नेपाली भाषा साहित्यलाई सधैँ माया गर्ने, भाषा साहित्यको सेवा गर्ने अनि नेपाली साहित्य सम्मेलन जस्तो संस्थालाई पार लाउने विशिष्ट जनसाधारणका प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि मेरो हार्दिक शुभकामना अनि 100 वर्ष पुगेको अवसरमा मेरो हार्दिक अभिनन्दन। मैले दोस्रोपल्ट आज यसरी बोल्ने मौका पाएँ। एकै वर्षको अन्तरमा पोहोर साल आएर यहीँ बसेर मैले पुरस्कार पनि थापेँ। सर्वत्र हाम्रा दार्जिलिङवासी हाम्रा दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, मित्रहरू, समाजसेवीहरू, नेताहरू सबै आएर मलाई सम्मान गरे। म अति आनन्द विभोर, अति गर्वित, आफूलाई अहो ठुलो ठाने, माथि पुर्याउनु भयो सानो मान्छेलाई। अति खुसी गदगद भएर शिलाङ फर्के। सबैले मलाई स्याबासी दिए, बधाई दिए। दार्जिलिङले ठुलो सम्मान गर्नुभएछ तपाईँलाई, गरेछ तपाईँलाई उहाँहरूले। यो शिलाङको लागि एउटा ठुलो उपलब्धि हो, शिलाङको सम्मान हो, शिलाङको कदर हो भनेर व्यक्त गरे हाम्रा साथीभाइहरू, हाम्रा समाजका विशेष विशेष महानुभावहरूले। म अति नै आभारी छु त्यसको निम्ति। र यसपल्ट पनि फेरि अब यो शतवार्षिकको समापन समारोहमा जुन कार्यक्रम, यो ऐतिहासिक कार्यक्रम, अति महान कार्यक्रम, यो अमर कार्यक्रम, अब यस्तो कार्यक्रम हामीले कहीँ देख्न पाइँदैन, कोही ठाउँमा हुँदैन होला, भारतको कुनै पनि ठाउँमा। नेपालमा हुनसक्छ, नेपालमा सबै कुरो छ, हाम्रो यहाँ छैन, केही त छैन हाम्रो। गोपीनाथ प्रधान सरले भन्नु, जसको प्रान्त छैन त्यो प्राणहीन हो, प्राणहीन मान्छे हो, प्रान्त हुने प्राणपूर्ण हो भन्नुहुन्थ्यो। सधैँ सम्झना हुन्छ। म यहाँ आउँदा उहाँलाई सम्झन्छु है, यहाँ सबै साथीहरूलाई भेटमा प्रान्तहीन मान्छे प्राणहीन हो है, मृततुल्य हो, उसले केही गर्न सक्दैन, रक्षा छैन, संरक्षण छैन, माया प्रेम छैन, केही गर्यो स्याबासी छैन, बधाई छैन भन्ने कुरा गर्नुहुन्थ्यो। साँच्चै नै यही तपाईँहरू हुनुहुन्छ यहाँ, उहाँका साथीभाइहरू, उहाँका विद्यार्थी साथीहरू यस्तै साहित्यिक समारोहहरूमा, यस्तै जमघट भेलामा एकछिन भए पनि कुरा गरेर यही कुरा गर्नुहुन्थ्यो। प्रान्तहीन भएर हामी बसेका छौँ र पनि हामी कति उत्साहले, कति आत्मउत्साहले हामी काम गर्छौँ, कत्रो उम्मेदले, तर हारेका छैनौँ, जहीँ पनि जितेका छौँ। इन्डिभिजुअलिस्ट भएर होस्, व्यक्ति विशेष भएर होस्, समाजगत जातिगत हिसाबले होस्, हामीले जितेकै छौँ। चाहे हामी माथि सुदूरपूर्व शिलाङमा बसौँ, चाहे तल आसामका फाँट समतल भूमिमा बसौँ, चाहे हामी भाग्सु हिमाचल प्रदेशको त्यो ठाँड त्यो हिमाञ्चलतिर बसौँ अथवा देहरादुनको समतल भूमिमा कहीँ पनि बसौँ, कुनै पनि हिमखण्ड, कुनै पनि पहाडखण्डमा बसौँ, ढुङ्गे अथवा रुखो ठाउँमा बसौँ, हामीले त्यहाँ केही न केही उमारेका छौँ। गोपीनाथ सरले भन्नुहुन्थ्यो सधैँ, हामी त केटाकेटी थियौँ, ए राई अगमसिंह गिरीका पङ्क्तिहरू याद गर्नुपर्छ सब। नसोच यहाँ नेपाली सञ्चलले बाँचेको पहाडी फुल काँटाको बिच छैन र कहाँ हाँसेको, सधैँ भन्नुहुन्थ्यो। अगमसिंह गिरीका कविताका मैले उहाँबाट सिकेको, रटे पनि मैले। साँच्चै नै हामी कहीँ पनि बसौँ, ढुङ्गाको बिचमा काँडै काँडा भएको फुल फुले जस्तै, तर सधैँ हाँस्छ। हामी सधैँ हाँसेका छौँ। म यहाँ आउँछु, हेर्नुहोस् त, जाडो छ, ठिर्याउँछ, ओ कस्तै जाडो, मधेस तल सिलगढी चम्पासरी मिलन मोड जान्छु, ए देहरादुनतिर दिल्लीतिर जान्छु, म जस्तो ठाउँमा पनि हाँसेकै छ। फुटपाथतिर सुतेका हुन्छन् दिल्लीतिर, हाँसेकै हुन्छन्, टाठो चङ्खो बोल्छन्। माथि शिलाङतिर जान्छ, त्यहाँ कति राजनैतिक थिचोमिचो छ, ज्यान बचाउन धौ हुन्छ। गोपीनाथ सरले भन्नुहुन्थ्यो, हेर्नुहोस् तपाईँहरूलाई यहीँ भन्यौँ भन्नुभयो होला कति, म पनि हुन्थेँ। हामी बिहान घरबाट निस्केपछि बेलुका सुरक्षित फर्कन्छौँ कि फर्कन्नौँ त्यो पनि प्रश्न छ भन्नुहुन्थ्यो। यही हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, हरेन हाले दाजु बितेर जानुभयो, यहाँ प्रेमजी हुनुहुन्छ, सबैलाई भन्नुहुन्थ्यो। हामी घरबाट बिहान निस्केपछि घर परिवारलाई चिन्ता हुन्छ, होइन हाम्रा मान्छे, हाम्रा बाउ काका दाजुहरू सुरक्षित फर्कन्छन् कि फर्कन्, त्यस्तो ठाउँमा।
साँच्चै नै काँडाको बिचमा उम्रेर फुलेको फुल चाहिँ हाँसेर हिँड्छौँ, बाँचेकै छौँ, होसियार छौँ। तर हाम्रो सबै कुरो पुग्ने हो भने हामी कति हाँस्थ्यौँ, कति हुन्थ्यौँ, सूर्य झन् झकमक्क हुन्थ्यो जस्तो लाग्छ मलाई। आज हाम्रो केही छैन, चरम नग्न जस्तो छौँ र पनि हेर्नुहोस् सरले भन्नुहुन्थ्यो, संरक्षण जहाँ हुँदैन त्यो जाति कहिले फस्टिन राई भन्नुहुन्थ्यो। हामीलाई संरक्षण छैन। यहीँ पनि तपाईँलाई के संरक्षण छ? सरकार छ, जिटिए सरकार, त्यो हाम्रै सरकार सानो छ, कसैले दिए त्यहाँबाट बाँड्ने तपाईँहरूलाई हो। बिचरा अमित थापा सरले कति राम्रो कुरा गर्नुभयो। हाम्रो महेन्द्र प्रधानजीले कति दुःखका कुराहरू गर्नु, कति सङ्कट आपद, कति आरो औरका कुराहरू। आमै चिन्ता छ, म राति सुत्दिनँ, घरको चिन्ता छ। हामीलाई पनि त्यस्तै हुन्छ। संस्था चलाएको छौँ शिलाङमा, चिन्ता छ घरको, घरदेखि बाहिर निस्कन्छ, घरको परिवारले होइन तपाईँ के हो बिहानदेखि बेलुकासम्म खाना छैन, भोक भोकै हिँड्नुहुन्छ, चिन्ता छ। घरको होइन, मेरो होइन, संस्थाको, यस्तै सम्मेलन जस्तै संस्थाको, साहित्यिक संस्थाको, जातिको, समाजको। यहाँ हाम्रो प्रेमजी, नामजुङजी, दार्जिलिङका साथीहरू सबै जो जीवित छन् सबलाई थाहा छ, सबै अवगत छन्। त्यस्तो ठाउँमा बसेर हामीले काम गरेका छौँ। कहिलेकाहीँ हामीले आफूलाई धन्य ठान्छ। तपाईँहरूले अति धन्य, भाग्यवान भाग्यवतीहरू हुनुहुन्छ। धेरै कुरो सजिलो छ, मलिलो ठाउँ छ। र अरू कुरो यहाँको हावापानीले तपाईँलाई यति प्रतिभावान, यति प्रतिभाशाली बनाएको छ। ड्राइभर ह्यान्डिम्यान यहाँ सानो काम गर्नेहरूले पनि कति राम्रो प्रतिभा देखाउँछन् गीतमा, सङ्गीतमा, लेखापढीमा। यहाँबाट दार्जिलिङबाट शिलाङ जाने जति साथीहरू थियो उहिले आजभन्दा 15, 20, 25 वर्ष अघि जान्थे, गाडी चलाउँथे, ह्यान्डिम्यान गर्थे, अफिसमा पियोन गर्थे, कहीँ भाषा साहित्यको कुरा आउँदा आउँथे, लौ न कविताहरू दिनु पऱ्यो लेखक, उनीहरूले जान्न नजाने कविता दिन्थे। हाम्रा विद्वानहरू हुन्थे बिए एमए गर्नेहरू, उनीहरूले दिन्थेन, एउटा ह्यान्डिम्यानले कविता लेखेर दिन्थ्यो। कस्तो ठाउँ, यस्तो ठाउँबाट गएर उहाँ साहित्यिक कार्यहरूमा सहयोग गर्ने हाम्रै यहाँका दाजुभाइहरू, अल्पशिक्षितहरू, पढे लेखेका होइनन्, 5-6 क्लास पढेर जानेहरू, यहीँकै वातावरणमा हुर्केर गएर गीत देउसी भैलोमा गीत गाउने, आफै कत्ने, आफै कम्पोज गर्ने, कथा कविता लेखेर दिने जाने। अहिले पनि हाम्रो मादलमा त्यस्ता दाजुभाइहरूका अझै पनि लेख लेखादीहरू छन् जति हामीले लेख्न सक्दैन होला। मैले सोच्थेँ कति मलिलो ठाउँ हो, त्यहाँ जन्मेको भए त हामी पनि के के हुन्थ्यौँ होला। सरले भन्नुहुन्थ्यो, गोपीनाथ सरले, राई म दार्जिलिङमा भएको भए म राजनारायण प्रधान, कुमार प्रधान, जगत छेत्री जस्ता लेखक हुन्थेँ म, तर म यहाँ आएँ, मलाई दुःख छैन, तर दुःख छैन भन्नुहुन्थ्यो, भावुक बन्नुहुन्थ्यो, भावुक। यहाँ आएँ, दुखी ताकि हाम्रो नेपाली समाजलाई उठाउने कोसिस गरेँ। शिक्षाको कमी थियो, विद्यार्थीहरूले भाषा साहित्यको नाममा केही नजान्ने, उनीहरूको सेवा गरेँ, प्रचार गरेँ, प्रसार गरेँ, उनीहरूलाई विद्वान बनाएँ। अनि हामीलाई तिमीहरू विद्वान भयो, मलाई खुसी लाग्छ, मैले के के नै पास गरेँ जस्तो लाग्छ, तिमीहरू कामयाब भयो, मभन्दा राम्रो भयो, मभन्दा अति अब्बल लेखकहरू भयो, मैले नजानेका कुराहरू अङ्ग्रेजी नेपाली लेख्छौ, खुसी लाग्छ। तिमीहरूलाई बनाएँ, समाजलाई बनाएँ, विद्यार्थीहरूलाई बनाएँ। भाषा साहित्यको शिक्षा स्कुल कलेजका विद्यार्थीहरूलाई सधैँ उनीहरूको मैले दुःख बुझेर हो उनीहरूलाई सहयोग गरेँ, त्यसमा मलाई सन्तोष छ। त्यही हो मेरो ठुलो उपलब्धि। दार्जिलिङमा महान लेखक हुन्थ्यो होला, तर म खुसी हुन्थिनँ। तर आज जति मैले यहाँ आएर मैले जे गरेँ, मैले हेर्छु आज फर्केर हेर्दा साँच्चै नै मैले केही न केही गरेछु। त्यही हो मान्छेले कर्म गर्ने। मुठी बाँधी आयो, मुठी खोलेर जानुपर्छ। केही गर्छु भनेर आएँ, मैले गरेँ, मलाई सन्तोष छ। धन कमाइनँ, पैसा छैन, मेरो ब्याङ्क ब्यालेन्स छैन। मर्दाको घडी अस्पतालमा 56 दिन यो मस्तिष्क आघात भएर लडेको बेलामा यही दार्जिलिङले सहयोग गरेको। मैले यहाँबाट लेखेको दिनको 15-20 हजार रुपियाँ खर्च प्राइभेट हस्पिटलमा राख्थ्यौँ, पैसा छैन, छोरी रुन्थिन् श्रद्धा। मैले यहाँका साथीहरूलाई सबैलाई लेखेँ, हिमाली दर्पणमा पठाएँ, लौ न यस्तो यस्तो हुनुभएको छ, तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ गर्नुहोस्, आपद विपदमा छ। सबैले यहाँबाट मनी अर्डर मेरै नाममा पठाए। 100, 150, 200, 1000 उठाएर यही दिदीबहिनीहरू यहीँ हुनुहुन्छ, सबै यहीँ हुनुहुन्छ साक्षीहरू। 10-12 लाख रुपियाँ उठ्यो, पुग्यो प्रशस्त। 56 दिनमा बितेर जानुभयो। बितेर गए पनि पैसा रह्यो, त्यसैले कामकाज गऱ्यौँ। पैसा रहेपछि उहाँको नाममा हामी स्प्रिन्ट ग्रन्थ 1.5 लाख रुपियाँमा छाप्यौँ। वार्षिक समारोहहरू गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। पछिसम्म पत्रिकाहरू निकाल्यौँ, उहाँको विशेषाङ्कहरू निकाल्यौँ उहाँको नाममा। त्यही खर्चले तपाईँहरूले पठाइदिनु खरसाङ, कालिम्पोङ, सिक्किम, सिलगढीतिरबाट साथीहरूले अब हाम्रो गोपीनाथ प्रधान सर दाई यति बिमारी हुनुभएको, हामीले केही गरौँ भनेर सबले होस्टे भैँसा गरे, छक्कै परे, फोन गर्छ, आँखाबाट आँसु आउँछ ती कुराहरू सम्झँदा। कति धनी हुँदो रहेछ राई, मसित पैसा छैन, गरिब छु। कहिलेकाहीँ मसित माग्नु, राई 100 रुपियाँ छ होला, मेरो आज गोजीमा एक पैसा छैन, दिन्थेँ। ओहो मलाई लाख रुपियाँ भयो भन्नुहुन्थ्यो, धन्यवाद दिनुहोस्, 1 लाख बराबर भयो मलाई। त्यस्ता गरिब मान्छे पनि बिमारी भएर हस्पिटलमा लड्दा लाख लाख, 10 लाख, 12 लाख रुपियाँ पठाउने तपाईँहरू हुनुहुन्छ। उहाँका शुभचिन्तकहरू, उहाँका हितैषीहरू, उहाँका दाजुभाइ दिदीबहिनी विद्यार्थीहरू सबै परिचितहरू, हाम्रो भाइ हुनुहुन्छ प्रभात प्रधान भाइ, आज 25 वर्षमा भेटेँ। त्यही कुरा भयो, गोपीनाथ सरकै कुरा भयो। शिक्षा दीक्षा उहीँ भयो स्कुलको, कलेजको। आज यहाँ आएर खरसाङ कलेजमा प्रिन्सिपल भएर पनि आज रिटायर भएर आज भेट भयो, उहिलेका कुराहरू गरिन्छ, समाजको कुरा, त्यसरी भाषा साहित्यको कुरा। भाइ समाज परिवार साह्रै राम्रो थियो भाइ, सुसभ्य समाज परिवार उहाँको पिताजीको तर्फबाट मैले सकिहाल्छु, तर मलाई 10 मिनट समय दिनुभएको, यो 10 मिनटले हुँदैन, असम्भव हो। अब मैले नेपाली साहित्य सम्मेलनको कुरा र शिलाङको कुरा र यसभित्रको सम्बन्ध र नेपाली साहित्य सम्मेलन र दार्जिलिङका लेखक ग्रन्थकारहरूको योगदानको बारेमा केही भन्नु हो भने 10 घन्टाले पुग्दैन, 10 घन्टाले पुग्दैन। त्यति साह्रो मलाई सानै केटाकेटी हुँदाखेरिको अहिलेसम्मको हेर्नुहोस् त, भनेदेखि यो 10 मिनट केही होइन भने मलाई अघि यसमा के बोल्नु। नेपाली साहित्य सम्मेलन, शिलाङ, गोपीनाथ प्रधान अनि हामी तपाईँ भन्दै खतम भइहाल्छ। त त्यस्तै हो, नेपाली साहित्य सम्मेलनको योगदान शिलाङको पृष्ठभूमिमा यति छ। हामी साक्षी क्लास 1 देखि क ख देखि दार्जिलिङमा छापिएका पाठ्यपुस्तकहरू, दार्जिलिङका लेखकहरूले लेखेका पाठ्यपुस्तकहरू पढेर बिए पास गरियो। आज तिनै भाषा पढेर तिनै भाषाका शब्दहरूको हामीमा त्यस ज्ञानको पुँजी छ। त्यसैले आज म यतिको नेपाली बोल्ने भएको छु। दार्जिलिङको भाषाले, नेपाली साहित्य सम्मेलनको भाषाले, दियालोको भाषाले, गोपीनाथ प्रधान सरको भाषाले। गोपीनाथ प्रधान सर भनेपछि दार्जिलिङको प्रतिनिधि हुनुहुन्छ, दार्जिलिङकै कुरो लिएर जानुभयो, दार्जिलिङकै कुरो भन्नुभयो, दार्जिलिङकै हो तरिका प्रणालीले हामीलाई पढाउनु भयो, सिकाउनु भयो, रात दिन उदाहरण दिनुभयो, यही बाटोमा हिँड्नुपर्छ तिमीहरू। आज हामी अनि योग्य सुयोग्य अथवा के भएका छौँ? आज तपाईँहरूको अघि दुई शब्द बोल्ने ममा त्यो उम्मेद साहस भएको छ। तर दार्जिलिङको योगदान, नेपाली साहित्य सम्मेलनको योगदान यति धेरै छ, यो अवर्णनीय छ। मैले त्यसको बखान गर्न सक्दिनँ दुई शब्दमा। अब दियाले भन्नुहुन्छ भने म क्लास 3-4 मा गोपीनाथ प्रधान सरले लानु, त्यहाँ भर्खर हामी सरले हाई स्कुलमा पढाउनु भयो, त्यसपछि कलेजमा पछि आउनुभयो। दियालो साहित्य सम्मेलनको यी पारसमणि प्रधान, धरणीधर शर्मा, सूर्यवंशी ज्ञानी, प्रोफेसर बाबुलाल प्रधान गुरुहरू रात दिन आएको चिठीमा हामीलाई पढेर यी पारसमणि प्रधानले लेख्नु भएको, मलाई दुई मिनट समय दिनु लेख्नुहुन्थ्यो, ए गोपी त शिलाङ गइस् हो, राजदूत जस्तो भएर, दैवी दूत भए जस्तो भएर गइस्, शिक्षाको प्रचार गरेस्, उहाँ एकरूपता ल्याउनु, भाषा नबिगार्नु, एकरूपता ल्याउनु, एकरूप नेपाली भाषाको एकरूप हुनुपर्छ भन्ने लेखेको हुन्थ्यो, हामीले पढ्थ्यौँ। भाषा नबिगार्नु नि फेरि तँ गएर उहाँ तँ नै लेख्नुहुन्थ्यो। धरणीधर शर्माले लेख्नु, ए गोपी कति राम्रो ठाउँमा गई, शिक्षाको प्रचार गर, हेर तँ ठुलो मान्छे भएछस्, तँ चिनी भइस्, हामी गुणमै रह्यौँ, हामी गुण थियौँ, गुणमा रह्यौँ, चिनी हुन सकेनौँ, तँ त चिनी भइस् भनेको हामीभन्दा महान भइस्, माथि पुगिस्, विद्वान भइस्, प्रोफेसर भइस्, शिक्षा भाषाको प्रचारक भइस्, त्यस्तो ठाउँमा ठुलो काम गरिस्, कति राम्रो हो। पारसमणि प्रधानजीलाई सूर्य विक्रम ज्ञवालीले तँ त गोपी, त कृष्ण होस्, अब नेपाली भाषाको कृष्ण भएर काम गर, बाँसुरी बजाएर। प्रोफेसर बाबुलाल प्रधानले सधैँ लेख्नुहुन्थ्यो, गोपी तँलाई मेरो आशीर्वाद छ। पछि त सबै म आउँदा प्रोफेसर बाबुलाल प्रधान हाम्रो प्रेम प्रधानजीको पिताजीको घरमा गयो, खुट्टैमा ढोक गर्नुभयो, साष्टाङ्ग दण्डवत। उहाँ गुरुआमालाई ढोक गर्नुभयो। उहाँले पछि बुढो हुँदा 60 वर्षको गोपीनाथ प्रधानलाई पनि तँ भन्नुहुन्थ्यो प्रोफेसर बाबुलाल सरले। मैले पनि भेटेँ, त्यति भाग्य थियो मेरो, उहाँलाई प्रणाम गर्दै हिँड्नुहुन्थ्यो बेलुका बेलुका। 2-4 वर्ष बाँच्नुभयो। त्यसपछि त्यति साह्रो मान्ने गुरुहरू मेरा गुरुहरू भनेर चिनाउनु भयो, साहित्य सम्मेलनलाई चिनाउनु भयो, साहित्य सम्मेलनको योगदान। अनि दार्जिलिङका हाम्रा लेखक ग्रन्थकारहरू शिक्षार्थीहरूको चाहिँ यति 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 शिक्षा प्रचारकहरूको यति योगदान छ, त्यसको हामीले कुनै हो वर्णन गरेर साध्य छैन। अब उपरान्त यति नै हो। अब पछि भविष्यमा फेरि बोल्न परेछ भने बोलौँला, तर दार्जिलिङको योगदान, दार्जिलिङका हाम्रा विद्वान प्राज्ञहरू जति छन् उनीहरूको योगदान, ग्रन्थकारहरूको योगदान, साहित्यिकहरूको, नेताहरूको योगदान, सर्वसाधारणको योगदान, संस्था हो 100 वर्ष पुगेको यो नेपाली सम्मेलन, नेपाली साहित्य सम्मेलनको योगदान अति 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 अमूल्य भएर रहनेछ, अति अमर भएर रहनेछ। हामी शिलाङकाहरूले कहिले यसको ऋण तिरेर सक्दैनौँ। मैले पढेँ, एक महिना यहाँदेखि किताब नजाँदा हामी किताबविहीन भएर हामी बस्थ्यौँ। किताबै पढाइ हुन्थेन स्कुलमा, दार्जिलिङबाट किताब आएको छैन भने दोकानीहरूले किताब नआएपछि के गर्नु, गुरुबाबु गुरुआमाहरूले पढाउनु हुन्थेन, किताबै छैन भनेर त्यतिसम्म हुन्थ्यो। त दार्जिलिङको योगदान अति अमूल्य छ। यसको अब हामीले कहिले तपाईँहरूलाई अब कहिले भन्नु यसको इतिहास, अब आज समय छैन, 10 मिनट मात्र मैले बोलेँ। अब यति नै हो, धन्यवाद। यतिमै मैले भन्नुपर्ने कुरा सक्छु। र नेपाली साहित्य सम्मेलनलाई, नेपाली साहित्य सम्मेलनको नयाँ मोड आयो। 100 वर्ष काटेपछि ठुलो भारी विषय, ठुलो विजय हो हाम्रो। हामीले ठुलो लडाइँ जित्यौँ हो। अनि यसलाई अब नयाँ मोड दिने, यसलाई सशक्तिकरण भन्ने कुरो गरौँ, यसलाई शक्तिशाली बनाउने। अब नेपाली साहित्य सम्मेलनले आजसम्म जे जे गर्यो ती कुराहरूलाई नयाँ तरिकाले, नयाँ प्रणालीले, नयाँ हिसाबले काम गरौँ। हामी छौँ उहाँ पूर्वाञ्चलमा। यहाँ केही कुरो अघि प्रधान हाम्रो महेन्द्र प्रधानजीले कति दुःख गर्नुभयो, कति दुःख गर्नुभयो। ती कुराहरू सम्झँदा तपाईँहरूले दार्जिलिङले साहित्य सम्मेलनले बेला बेलामा जे जे यहाँसँग समस्याहरू हुन्छन्, आर्थिक समस्या, केही समस्या हामीलाई अवगत गराउनुहोस्। यहाँबाट केही चाहिँ आर्थिक सहयोगको लागि चन्दा बुकहरू हुन्छ कि सहयोग बुकहरू हुन्छ कि पठाउनुहोस्, हामी उठाएर पठाउँछौँ। अनि त्यति मात्रै होइन, अरू भविष्यमा धेरै छन्। मैले साथीहरूसित क्याजुअली कुरा पनि गरेको छु। साहित्य सम्मेलनले धेरै काम गर्नुपर्छ, धेरै काम गर्नु, नयाँ ढाँचाले, नयाँ तरिकाले। यो अब 100 वर्ष पुगेपछि पाको भयो, यो माउ संस्था भयो, अब यसलाई सबैले मान्नुपर्छ र यसले मान्य दिएको संस्थाहरू चाहिँ संसार भारतमा जति छन् साहित्यिक संस्थाहरू मान्यता दिएर काम गरून्, उनीहरूले एउटा सम्पर्क राखुन्, सधैँ समर्पित भएर उनीहरू काम गर्छन्। अनि नेपाली साहित्य सम्मेलनको सधैँ आशीर्वाद हुन्छ, अनि उनीहरू फर्सिन्छन्, अनि हाम्रो नेपाली साहित्य सम्मेलनको पनि ओहदा बढेर जान्छ, मान कदर बढ्छ। धन्यवाद, धन्यवाद।